मङ्सिरको मध्य महिना बिहानको 4:30 बजेको थियो। रातको अन्धकारले गाउँलाई अझै निल्न छाडेकै थिएन। बाहिर बाक्लो हुस्सु यतिसम्म थियो कि दुई हात परको कुरा पनि देखिँदैनथ्यो। हिउँ जस्तै चिसो हावाले सिधै हाड ओखर झैँ छेड्थ्यो। गाउँभरि सुनसान थियो, तर निशाको दिन भने सुरु भइसकेको थियो। कुखुराको पहिलो डाकसँगै ऊ पुरानो गुन्द्रीबाट जुरुक्क उठिन्। रातभरिको कडा परिश्रमले ढाड अझै दुखिरहेको थियो। कुर्कुच्चा फुटेर रगत जमेका दागहरू दुख्दै थिए, तर गरिबी र जिम्मेवारीको अगाडि थकानको केही लाग्दैनथ्यो। उसले फाटेको पुरानो स्वेटरमाथि एउटा पहेँलो पछ्यौरी बेरिन् र आँगनमा निस्किन्। बाहिरको चिसो हावाले उसको अनुहारमा कोर्रा हाने जस्तै भयो। आँगनको छेउमा रहेको धारामा गएर जमेको जस्तै चिसो पानीले मुख धुँदा उसको पुरै शरीर सिरिङ्ग भयो। तर निन्द्रा भगाउनुको विकल्पै थिएन। हतार हतार गोठमा पुग्दा भोकले कराउन थालेका गाईबस्तु उसलाई देखेर शान्त भए। उसले जाडोले कठाङ्ग्रिएका हातहरूले कुँडो मोलिन्, घाँस हालिन् र गाईको गोबर सोरिन्। त्यसपछि भान्सामा गएर अघिल्लो दिन चिसै रहेको दाउरा फुक्न थालिन्। चिसो दाउराबाट निस्केको बाक्लो कालो धुवाले उसका आँखा पोलेर राता भए। आँसु तपतप खस्यो, तर उसले आगो बालेरै छाडिन्। एकछिनपछि तातो चियाको दुईवटा गिलास बोकेर ऊ सुत्ने कोठामा गइन्। ओछ्यानमा अनिल बाक्लो डसना र न्यानो सिरकभित्र गुडुल्किएर घुर्दै सुतिरहेको थियो। कोठामा अनिलको शरीरको न्यानोपन र निशाको शरीरको चिसोपनको अनौठो विरोधाभास थियो। निशाले सिरकको कुना हल्का तान्दै मायालु तर थकित स्वरमा भनिन्,
अनिल, बिहान उज्यालो हुन लागिसक्यो त नि, चिया सेलाउँछ। आज तल्लो खेतमा गहुँ छर्नु छ, अलि छिटो उठ्नुहोस् न, म एक्लैले कति भ्याउनु र हौ।
अनिलले सिरकभित्रबाटै अनुहार खुम्च्याउँदै आधा आँखा खोल्यो। उसको स्वरमा चिडचिडापन थियो।
ए निशा, बिहान बिहान किन यो कचकच गर्छौ कि तिमी? मेरो कम्मर दुखिरहेको छ भने बाहिर कति जाडो छ देख्दैनौ? यो हिलो र माटोको काम त मलाई मनै पर्दैन। यस्तो कुरा कतिचोटि भन्नु हो तिमीलाई फेरि। तिमी जाँदै गर न, म घाम लागेपछि आउँछु के।
यति भनेर उसले झन मजाले सिरक तान्यो। निशाको मुखबाट एउटा लामो सुस्केरा निस्क्यो। यस्तो जवाफ उसको लागि नौलो थिएन। विवाह गर्दा सहरमा पसल थापेर राख्ने सपना देखाएको मान्छे आज आफ्नै खेतको माटो छुन घिनाउँथ्यो। निशाले केही बोलेन। उसको अनुहारमा गहिरो थकान, निराशा र मौन सम्झौता झल्कियो। ऊ चियाको गिलास त्यही टेबलमा राखेर खाली खुट्टामै हँसिया र नाम्लो बोक्दै बाक्लो हुस्सुभित्र एउटी छाया जस्तै हराइन्। दिउँसोको 12 भइसकेको थियो। हुस्सु फाटेर घाम लागिसकेको थियो, तर निशाको जीवनको हुस्सु भने फाटेको थिएन। ऊ खेतमा एक्लै भारी कोदालो चलाइरहेकी थिइन्। उसको निधारबाट पसिना तपतप खसेर सुक्खा माटोमा मिसिँदै थियो। पसिनाले भिजेको चोलो, अनुहारमा टाँसिएका कपालका मुठ्ठाहरू र माटोले कोरिएका हातहरूले उसको सङ्घर्षको मौन कथा गाइरहेका थिए। भोकले पेटमा मुसा दौडिरहेका थिए, तर काम नसकी घर जाने फुर्सदै थिएन। उता गाउँको चौतारीमा रहेको राम काकाको चिया पसलमा दृश्य बिल्कुल फरक थियो। अनिल आफ्ना दुई चारजना बेरोजगार साथीहरूसँग गफ हाकेर बसिरहेको थियो। हातमा चियाको गिलास र अर्को हातमा चुरोटको सर्को तान्दै ऊ हावामा ठुल्ठुला महल बनाउँदै थियो।
हेर साथी हो,
अनिलले चुरोटको धुवाँ उडाउँदै भन्यो,
यो गाउँको हिलो र गोबरमा खेलेर त जिन्दगी बन्दैन। म त बरु जग्गा धितो राखेर काठमाडौँ जाने सोचमा छु। त्यहाँ एउटा ठुलो रेस्टुरेन्ट खोल्छु, एकैचोटि लाखौँ कमाउने हो। यो कोदाली खनेर त जिन्दगीभर भिखारी नै भइन्छ।
त्यही छेउको बेन्चमा बसेका गाउँका बुढापाकाहरू अनिलको कुरा सुनेर कानेखुसी गर्थे। एकजना कपाल फुलेका काकाले सानो स्वरमा भने,
हेर त यसको साम, बिचरा निशा, यस्ती सुन जस्ती गुणी रूपवती र जाँगरिले केटीलाई यस्तो अल्छी लोग्ने परेको। बिहानदेखि बेलुकासम्म घरको र खेतको सम्पूर्ण भार त्यही एउटी चरीको काँधमा छ। अनि यो अनिल त उसको लागि श्रीमानै होइन, घाँडा पो भयो। मुखले पहाड खन्छ, काम भने सिन्कै भाँच्दैन। स्वास्नीको पसिनामा मोज गर्ने पनि लोग्ने मान्छे हुन्छ र भने।
यी कुराहरू हावाको वेगसँगै उडेर निशाको कानसम्म नपुग्ने पनि होइनन्।
गाउँलेका नजरमा देखिने दयाले निशालाई झन घोच्थ्यो, तर ऊ कहिले कसैको अगाडि आफ्नो श्रीमानको विरोध गर्दिनथिन्। ऊ आफ्नो भाग्यलाई दोष दिँदै मौन रहन्थिन्। कोदालीको बिड अझ कसिलो गरी समात्थिन् र आफ्नो रिस र पीडा माटोमै खनाउँथिन्। त्यो दिन साँझ निशा घर फर्कदा झमक्क साँझ परिसकेको थियो। दिनभरिको भोक, प्यास र कडा परिश्रमले उसको शरीर कामिरहेको थियो। हातमा उठेका ठेलाहरू फुटेर माटोसँगै रगत लतपतिएको थियो। घरको आँगनमा पुग्दा भित्र पुरै अँध्यारो थियो। भान्सामा गएर हेर्दा चुलो चिसै थियो। बिहानकै जुठा भाँडा छरपष्ट थिए। ऊ सुत्ने कोठामा गइन्। अनिल ओछ्यानमै पल्टेर कानमा इयरफोन लगाएर मोबाइलमा कमेडी भिडियो हेर्दै फिस्सा फिस्सा हाँसिरहेको थियो। निशालाई देखेर पनि उसले नदेखे झैँ गर्यो। निशाको धैर्यको बाँध आज टुट्यो। वर्षौंदेखि सँगालेर राखेको पीडा आज ज्वालामुखी जस्तै फुट्न खोज्दै थियो। ऊ ढोकामा उभिन्। उसको हात र खुट्टा दुवै काँपिरहेका थिए। उसले अनिलको इयरफोन झिकेर फालिदिन्।
होइन, कति दिन चल्छ हौ यसरी अनिल?
उसको स्वरमा रुवाई र क्रोध दुवै मिसिएको थियो।
के यो घर मेरो मात्र हो र? मैले चाहिँ बिहानदेखि बेलुकासम्म रगत पसिना बगाउँदा तिमीलाई चाहिँ एक गिलास पानी उमालेर राखिदिउँ भन्ने पनि लाग्दैन कि के हो? मैले तिमीलाई होइन, तिम्रो जिम्मेवारीलाई माया गरेको थिएँ। बिहे गर्दा तिमीले देखाएका ती सपनाहरू कहाँ गयो अहिले? आज म यो घरको बुहारी कम, कमारी बढी भइसकेँ।
यो कुराले अनिलको खोक्रो पुरुषार्थमा ठूलो ठेस लाग्यो। ऊ रिसाउँदै जुरुक्क उठ्यो र चिच्यायो।
हेरे, मलाई चाहिँ सिकाउनु पर्दैन तैँले, म पनि त केही गर्छु नि। के दिनभरि माटोमा लडी भनेर मलाई हेप्न खोजे कि? मैले तिमीलाई के काम गर भनेर कसम खुवाएको छु र? मलाई मेरो समय आएपछि कसरी पैसा कमाउनुपर्छ भने मलाई पनि थाहा छ। तिमी जस्तो सानो सोच भएको आइमाईले मेरो योजना चाहिँ बुझ्दैनौ कि?
निशाले थप केही बोलिन। बहस गर्नुको कुनै अर्थै थिएन, किनकि भित्तासँग कराउनु र अनिलसँग कुरा गर्नु एउटै थियो। उसले आँसु पुस्दै आफ्नै भान्सामा गइन् र रुँदै आगो बालिन्। त्यो रात दुवैले एउटै ओछ्यानमा ढाड फर्काएर सुते, तर दुवैको बीचमा एउटा गहिरो, कहिले नपुरिने भावनात्मक खाडल बनिसकेको थियो। निशा रातभरि डाको छोडेर रोइन्, तर अनिलले सुन्न चाहेनन्। समय बित्दै गयो। न अनिलको बानी सुध्रियो, न त निशाको कामको बोझ नै कम भयो। चैत महिनाको सुक्खा खडेरी सुरु भइसकेको थियो। दिउँसोको 2 बजे घाम आकाशबाट आगो जस्तै बर्किरहेको थियो। जमिन तातेर कुर्कुच्चा पोल्ने भएको थियो। निशा खेतमा मकै गोड्दै थिइन्। घरमा चामल सकिएकोले बिहानैदेखि उसले राम्ररी खाजा पनि खाएकै थिएनन्। एक कचौरा खोलेको भरमा खेतमा थिइन्। काम गर्दै गर्दा अचानक उसको टाउको रन्थनिन थाल्यो। कानमा अनौठो आवाज गुन्जिन थाल्यो। आँखा अगाडि बिस्तारै अँध्यारो छाउन थाल्यो। वरपरका हरिया डाँडाकाँडाहरू फनफनी घुमेको जस्तै महसुस भयो। शरीरको सारा शक्ति निचोरिएर गए जस्तै लाग्यो। उसले कोदालीको बिडमा समातेर अडिन खोजिन्। लामो सास तानिन्, तर आज उसको शरीरले पूर्ण रूपमा विद्रोह गरिसकेको थियो। एक्कासी ऊ थ्याच्च भुइँमा ढलिन्। उसको टाउको खेतको गरामा बजारियो। वरपर अलि पर काम गरिरहेका छिमेकी सुन्तली भाउजूले देखेर कोलाहल मचाइन्।
ओहो, ए गाउँले हो, छिटो आऊ आऊ, निशा त ढली त।
खेतमा काम गर्ने सबै गाउँलेहरू दौडेर आए। कसैले कोदालो फाले, कसैले डोको फाले। नजिकै गएर हेर्दा निशाको अवस्था भयानक थियो। उसको अनुहार पुरै पहेँलो भइसकेको थियो। ओठ सुकेर सेतो भएका थिए र सास प्रश्वास एकदमै कमजोर थियो। सुन्तली भाउजूले हतार हतार पानी ल्याएर अनुहारमा छर्किन्, तर निशाको शरीरमा कुनै हलचलै भएन।
यसको त सासै जान लागिसकेछ, छिटो बाटोमा गाडी बोलाइहाल त, यसलाई सहरको अस्पताल लैजानै पर्छ। ए रामे, त्यो अल्छी अनिलले गएर खबर गरिहाल त।
गाउँलेहरूले हतार हतार एउटा पिकअप जीप रोके र निशालाई पछाडि हालेर हुर्क्याए। सहरको ठूलो अस्पतालको इमर्जेन्सी वार्ड बाहिर अनिल अत्तालिँदै यताउति हिँडिरहेको थियो। उसको कपाल लथालिङ्ग थियो। जिन्दगीमा पहिलो पटक उसको अनुहारमा डर र चिन्ताको वास्तविक कालो बादल छाएको थियो। भित्र मेसिनहरूको पिपिप आवाज आइरहेको थियो, जसले उसको मुटुको ढुकढुकी झन बढाइरहेको थियो। करिब 2 घण्टापछि एउटा डाक्टर गम्भीर अनुहार लगाउँदै बाहिर निस्किए। अनिल दौडिँदै गयो।
डाक्टर साहब, मेरो निशालाई कस्तो छ? ऊ बोल्छ नि?
डाक्टरले अनिललाई माथिदेखि तलसम्म हेर्दै गम्भीर भएर भने,
हेर्नुहोस् है, म त सिधा कुरा गर्छु। उहाँको अवस्था एकदमै नाजुक छ।
वर्षौंदेखिको अत्याधिक शारीरिक परिश्रम, गहिरो मानसिक तनाव र कुपोषणले गर्दा उहाँको शरीरको भित्र अङ्गहरू, किडनी र लिभरले राम्रोसँग कामै गर्न छाडिसकेका छन्। उहाँको रगतमा हेमोग्लोबिनको मात्रा एकदमै कम छ। एउटी महिलाले यति धेरै दुःख कसरी सहेर बसेकी होला हौ? यदि अब पनि उहाँलाई पूर्ण आराम, राम्रो स्याहार र निरन्तर औषधि मिलेन भने अवस्था जे पनि हुनसक्छ। हामीले अहिले स्लाइन पानी र औषधि चढाएर आइसियुमा सिफ्ट गरिसकेका छौँ, तर खतरा टरेको चाहिँ छैन। 24 घन्टा नबितिकन केही भन्न सकिन्न।
डाक्टरका प्रत्येक शब्दहरू अनिलको कानमा तातो सिसा जस्तै भिजे। उसको खुट्टा काप्न थाल्यो, दिमाग सुन्न भयो। भित्तामा अडेस लाग्दै ऊ चिसो भुइँमा थचक्क बस्यो। उसले आफ्ना दुवै हातले टाउको समात्यो। जिन्दगीमा पहिलो पटक उसले निशालाई गुमाउने डरको गहिरो महसुस गर्यो। उसले बल्ल बुझ्दै थियो, निशा बिरामी परेको होइन, उसको अल्छीपनले निशालाई भित्रभित्रै खाइसकेको रहेछ। निशालाई अस्पतालको कुरुवाको रूपमा सुन्तली भाउजूलाई छोडेर अनिल थप पैसा र लुगा फाटो लिन राति अबेर घर फर्कियो। घर पुग्दा त्यहाँ भयानक सन्नाटा थियो। निशा नहुँदा त्यो घर घर जस्तै थिएन, एउटा मुर्दा घर वा भग्नावशेष जस्तै लाग्थ्यो। हरेक कुनामा निशाको अभाव चिच्याइरहेको थियो। भोक र थकानले लखातरान भएको अनिलले आफै खाना पकाउन खोज्यो। भान्सामा गएर चुलो बाल्न खोज्दा दाउरा चिसो थियो। जति फुक्दा पनि आगै बलेन। उल्टे धुवाले आँखा पोलेर रातो भयो। बल्ल तल्ल बसालेको भात पनि पानीको मात्रा नमिलेर डढेर कालो भयो। पानी लिन अँध्यारोमा धारामा जाँदा ऊ ल्याउमा चिप्लिएर लड्यो। घुँडामा गहिरो घाउ भयो। गोठमा गाईबस्तु भोकले र तिर्खाले कराइरहेका थिए। तिनलाई घाँस हाल्न जाँदा हँसियाले आफ्नै औँला काट्यो, रगत बग्न थाल्यो। ऊ भान्सामा फर्कियो र भुइँमा बसेर त्यो डढेको भात र आफ्नो रगत बगिरहेको हातलाई हेरिरह्यो। अचानक उसको घाँटी अवरुद्ध भयो। आँसुको भेल फुट्यो। उसले सम्झ्यो, निशाले हरेक दिन, हरेक बिहान, हरेक साँझ यही काम कति सहजै गर्थिन्। रुगाखोकी लाग्दा, कडा ज्वरो आउँदा वा खुट्टामा काँडा भिज्दा पनि उसले कहिले मलाई दुख्यो भनिनन्, काम पनि छाडिनन्। अनिल भित्तामा अडेस लागेर सानो बच्चा जस्तै डाको छोडेर रोयो।
म कस्तो पापी रहेछु, म कस्तो अन्धो, म किन यस्तो भएँ? मेरो श्रीमती आफ्नै घरमा हरेक दिन तिल तिल गर्दै मर्दा पनि मैले कहिले उसको पीडै बुझिनँ। मैले सपनाको पछि कुद्दा मेरो यथार्थलाई नै मारिदिएँ।
रातभरि त्यो खाली घर अनिलको पश्चातापको रुवाईले गुन्जिरह्यो। भोलिपल्ट बिहानै अस्पताल जान हतार हतार निशाको पुरानो टिनको बाकसबाट सफा लुगा झिक्ने क्रममा बाकसको सबैभन्दा पिँधमा अनिलको हात एउटा पुरानो धुलो लागेको प्लास्टिकको फाइलमा पर्यो। फाइल अलि गह्रौँ थियो र निकै जतनले राखिएको थियो। उत्सुकतावश र हतार हतार उसले फाइल खोल्यो। भित्रको कुरा देख्दा उसको होस हवास उड्यो। ऊ स्तब्ध भएर त्यही बस्यो। त्यहाँ घर र खेतको लाल पूर्जा थियो। त्यो त्यही लाल पूर्जा थियो जसलाई अनिलले सहर गएर व्यापार गर्न धितो राख्छु भन्दा निशाले हरायो भनेर झुट बोलेकी थिइन्। उसले अनिलको भविष्य बचाउन लाल पूर्जा लुकाएकी थिइन्। त्यहाँ एउटा सानो डायरी र गाउँको सहकारीको पासबुक थियो। अनिलले पासबुक पल्टायो। त्यसमा 500, 100 र 200 गर्दै जम्मा गरिरहेको करिब 2 लाख रुपियाँ थियो। त्यो पैसा निशाले आफ्नो रगत र पसिना बेचेर चाडपर्वमा नयाँ लुगा नकिनिकन कयौँ दिन भोकै पेट काटेर जोगाएको थियो। ती कागजपत्रहरूको बीचमा एउटा पट्याएको चिठी थियो। चिठीको पानामा कतै कतै सुकेका आँसुका डोबहरू थिए। अनिलले काप्दो हातले चिठी खोल्यो। निशाले कमजोर र बाङ्गोटिङ्गो अक्षरमा लेखेको थियो,
मेरो प्यारो अनिल, मलाई थाहा छैन मेरो शरीरले कहिलेसम्म साथ दिन्छ। आजकल छाती र पेट धेरै दुख्छ, तर म तिमीलाई भन्न सक्दिनँ किनकि तिमीलाई चिन्ता दिन चाहन्न। यदि मलाई केही भइहाल्यो भने यो बाकसमा भएको पैसा र लाल पूर्जाले तिमीलाई केही गर्न मद्दत पुग्नेछ। मैले तिमीलाई कहिल्यै नराम्रो चिताइनँ। अनिल, म चाहन्छु म नहुँदा पनि तिमीले आफ्नो जीवन आफै बनाऊ। सहर गएर ठुलो मान्छे बन्ने तिम्रो सपना यही पैसाले पुरा होस्। तिमीले मलाई दुःख देऊ भनेर मलाई कुनै गुनासो छैन, किनकि मैले तिमीलाई होइन, तिम्रो भित्र लुकेको त्यो राम्रो मान्छे र तिम्रो भविष्यलाई विश्वास गरेको छु। सधैँ आफ्नो ख्याल राख्नु, चिसोमा चाहिँ नसुत्नु। तिम्रो निशा।
चिठी पढिसक्दा अनिलको छाती फुटेर आउला जस्तै भयो। ऊ त्यो चिठीलाई छातीमा टाँसेर भुइँमा लडी लडी भक्कानिँदै रोयो।
उसको अल्छीपन र अहंकारको भारीले आज एउटी देवी जस्तै श्रीमतीको ज्यान लिन लागेको थियो। उसलाई आफैप्रति यति घृणा लाग्यो कि उसले आफ्नै अनुहारमा दुई चार झापड हान्यो। अनिल पापी जस्तै दौडिँदै अस्पताल पुग्यो। आइसियु वार्डको सिसाको ढोकाबाट उसले भित्र हेऱ्यो। निशालाई अक्सिजनको ठूलो मास्क लगाइदिएको थियो। शरीरभरि नलीहरू जोडिएका थिए। उसको अनुहारमा कुनै चमक थिएन। आँखा गढेका थिए र छाला कागज जस्तै सेतो भएको थियो। नर्सको अनुमति लिएर उनी बिस्तारै उसको छेउमा गयो। उसले निशाको चिसो सुईले छेडिएर निलो भएको कमजोर हातलाई आफ्नै दुवै तातो हातले समात्यो र घुँडा टेकेर रुन थाल्यो।
निशा, म आएँ निशा।
उसको तातो आँसु निशाको हातमा तपतप खस्यो। त्यो तातो आँसुको स्पर्शले होला निशाले बिस्तारै निकै मुस्किलले आँखा खोलिन्। आफ्नो श्रीमानलाई यसरी घुँडा टेकेर एउटा बच्चा जस्तै रोइरहेको उसले कहिल्यै देखेकै थिएन। अनिलले रुँदै भन्यो,
निशा, मलाई माफ गरिदेऊ। म कति अन्धो रहेछु। मैले तिम्रो चिठी पढेँ। मलाई छोडेर नजाऊ निशा। म अब सबै ठिक गर्छु। तिमी छिटो निको हौ। हामी घर जाउँ। अबदेखि तिमीले सिङ्को पनि भाँच्नु पर्दैन। म खेत जान्छु, म काम गर्छु, म तिम्रो सबै जिम्मेवारी लिन्छु। मलाई एक मौका देऊ निशा।
निशाको ओठमा एउटा मधुर तर अत्यन्तै सन्तोषजनक मुस्कान छायो। उसलाई सास फेर्न गाह्रो भइरहेको थियो। उसले धेरै मुस्किलले अक्सिजन मास्कभित्रबाट मधुरो काप्दो स्वरमा भनिन्,
अनिल, नरौ। आज तिम्रो आँखामा मैले त्यो जिम्मेवारी देखेँ जुन मैले सधैँ खोजेको थिएँ। अब तिमी बदलिएको देख्दा मलाई मर्न पटक्कै डर लागेको छैन।
अनिल झन आत्तियो र उसको हात कसिलो गरी समात्दै चिच्यायो।
त्यसो नभन निशा, तिमीलाई केही हुँदैन। डाक्टर, डाक्टर!
निशाले आफ्नो बाँकी रहेको सम्पूर्ण बल एकमुष्ट गर्दै भनिन्,
अब तिमीले आफूलाई हराउन नदेऊ अनिल। मेरो सपना सहर थिएन, मेरो सपना त तिमी हौ। राम्रो मान्छे बन्नु।
यति भन्दै गर्दा निशाको आँखाबाट एउटा आँसुको थोप्पा खसेर काँधतिर बग्यो। उसको अनुहारको त्यो शान्त मुस्कान त्यहीँ जम्यो, तर बिस्तारै अनिलको हातमा रहेको उसको हातको पकड खुकुलो हुँदै गयो। मोनिटरको मुटुको धड्कन देखाउने रेसा सिधा भयो र मेसिनको टी गरेको आवाज पुरै कोठामा एउटा लामो गरी गुन्जियो। डरलाग्दो सन्नाटा छायो। निशाले सधैँका लागि आँखा बन्द गरिन्। अनिलको निशा भन्ने चित्कारले अस्पतालको भित्ता नै थर्कियो। नर्सहरू दौडेर आए, तर अब उसको पुकार सुन्ने मान्छे यो संसारबाट धेरै टाढा गइसकेका थिइन्। समय निष्ठुरी हुन्छ, यो कसैको लागि रोकिँदैन। निशा बितेको 6 महिना भइसकेको थियो। गाउँमा धेरै कुरा उस्तै थिए, तर एउटा कुरा पूर्ण रूपमा परिवर्तन भइसकेको थियो, अनिल। आजकल गाउँमा बिहान 4 बजे उठ्दा हुस्सु नफाट्दै एउटा घरमा बत्ती बलिसकेको हुन्छ। त्यो अनिलको घर हो। बिहानको 4 बजे अलार्म बज्नु अघि नै अनिल उठ्छ। उसले सिरक मिलाउँछ, बाहिर गएर धाराको चिसो पानीले मुख धुन्छ, गाईबस्तुलाई कुडो दिन्छ, आँगन बढाल्छ र चुलो बाल्छ। उसले ठिक त्यही रुटिन अपनाएको छ जुन निशाले गर्थिन्। उज्यालो हुनसाथ ऊ हातमा कोदाली र हँसिया बोकेर खेतमा पुग्छन्। ऊ दिनभरि माटोसँग खेल्छ, पसिना बगाउँछ। उसको छाला घामले डढेर कालो भएको छ। हातमा ठेला उठेका छन्। गाउँलेहरू अनिलको त्यो रूप देखेर अचम्मित भएका छन्। चिया पसलमा अब ऊ गफ हाँक्न जाँदैन। गाउँलेहरू भन्छन्,
यो मान्छे त निशाको मृत्युले पुरै परिवर्तन भयो। निशाले मरेरै भए पनि यसलाई चाहिँ मान्छे चाहिँ बनायो।
तर अनिललाई कसैको कुरा सुन्ने वा बोल्ने फुर्सदै छैन। ऊ केवल काम गर्छ। खेतमा काम गर्दा ऊ एक्लै मुस्कुराउँछ, कहिलेकाहीँ हावामा कुरा गर्छ। मानौ निशा अझै त्यही छेउमा बसेर उसलाई हेरिरहेकी छे। निशाले छाडेको त्यो 2 लाख बचत र खेतको राम्रो उब्जनी बेचेर उसले गाउँकै चोकमा एउटा सानो पसल सुरु गरेको छ। उसको अनुहारमा अब पहिलेको अल्छीपन र खोक्रो अहङ्कार छैन, बरु एउटा गहिरो अठोट, शान्ति, कहिले नमेटिने पश्चातापको भाव देखिन्छ। एक वर्षपछिको दृश्य। गाउँको त्यो पुरानो भत्केको घरको ठाउँमा अब एउटा नयाँ चिटिक्क परेको पक्की र सफा घर बनेको छ। घरको अगाडि सानो फुलबारी छ, जहाँ निशालाई मनपर्ने सयपत्री फुलहरू फुलेका छन्। घरको बैठक कोठा शान्त र सफा छ। भित्ताको ठिक बीचमा निशाको एउटा ठूलो हँसिलो तस्बिर राखिएको छ।
जसमा सधैँ ताजा सयपत्री फूलको माला लगाएको हुन्छ। तस्बिरको ठिक अगाडि एउटा खाली कुर्सी छ। त्यो कुर्सी निशाको लागि हो, जहाँ कोही बस्न पाउँदैनन्। साँझ पख दिनभरिको काम सकेर र पसल बन्द गरेर अनिल आउँछ। उसले 2 कप चिया बनाउँछ। एउटा कप त्यो खाली अगाडिको टेबलमा राख्छ र आफू अर्को कुर्सीमा बस्छ। ऊ तस्बिरतिर एकपटक हेर्छ। उसको आँखा रसाउँछन्। ऊ गहिरो सास फेर्दै बोल्छ, हेर न निशा, तिमीले भने जस्तै मैले घर पनि बनाएँ, पसल पनि खोलेँ, खेत पनि हराभरा छ। तिमीले मलाई जीवन के हो र जिम्मेवारी के हो भनेर सिकायो, तर विडम्बना हेर त निशा, मैले त्यो सुन्दर जीवन तिमी बिना नै एक्लै बिताउन सिक्नु पर्यो। मैले दरबार त बनाएँ, तर मेरी रानीलाई बचाउनै सकिनँ। आज म जे छु तिम्रै कारणले छु। के तिमी मलाई त्यहाँ माथिबाट हेरेर खुसी छौ त? उसको अनुहारमा आँसु सँगसँगै एउटा गहिरो सन्तुष्टि र प्रेम छ। बाहिर सडकको छेउमा एउटा झकीझकाउ राम्रोसँग चलेको पसल छ। पसलको माथि एउटा ठूलो चम्किलो बोर्ड राखिएको छ, जसमा बत्ती बलिरहेको छ। बोर्डमा ठूला सुनौला अक्षरमा लेखिएको छ, निशा स्टोर। र ठिक त्यसको तल साना साना तर स्पष्ट अक्षरमा अङ्ग्रेजीमा लेखिएको छ, जसले हरेक बाटो हिँड्नेको मन छुन्छ, जसको मतलब नेपालीमा यस्तो रहेको छ, जसले मलाई बाँच्न सिकाइन्, तर मैले देखाउन पाउनु अघि नै छोडेर गइन्। धन्यवाद।